जति पनि यो शिवरात्रिको समयमा इन्डियाबाट आउने नाङ्गा बाबाहरू, नाङ्गे बाबाहरू अनि उहाँहरूसँग गएर चाहिँ हाम्रा आमा दिदी बहिनीहरू, विशेष गरिकन नेपाली चेलीहरू चाहिँ उहाँहरू गएर ढोक्ने गर्नुहुँदछ है। र यसै विषयलाई लिएर नेपाल सरकारबाट एउटा समाचार आएको छ। त्यो समाचारमा के भनिएको छ भन्दा, जसरी पनि यो नाङ्गो एउटा नाङ्गे बाबाहरू आउँदछन्, उनीहरूले हामीले रोक्न सक्दैनौँ, किनभने यो चाहिँ परापूर्वकालदेखि चलिआएको प्रथा, चलन चल्ती एउटा हिन्दू धर्म अनुसार भएको कारणले गर्दाखेरि यो कुरालाई हामीले रोक्न मिल्दैन भनेर चाहिँ नेपाल सरकारबाट एउटा समाचार बाहिर आएको छ। अब विशेष गरिकन यो बारेमा हामीले यसको गहिरो अर्थहरूलाई हेरौँ, गहिरो अर्थहरूलाई हामी बुझ्ने प्रयास गरौँ। किन चाहिँ त्यसरी मानिसहरू चाहिँ नाङ्गिराखेका छन् र ती नाङ्गिराखेका मानिसहरूलाई किन चाहिँ हाम्रा दिदीबहिनीहरूले चाहिँ ढोक्ने गरेका छन्? के हो त यसको वास्तविकता र यो बारेमा बाइबल धर्मशास्त्रले के भन्छ? के यो सही हो? यो कसरी चाहिँ आजको दिनमा मानिसहरू किन यसरी नाङ्गिराखेका छन्, यो किन यो भइराखेको छ भन्ने सबै कुराको प्रश्नको जवाफ आज म तपाईँसँग राख्ने पक्षमा छु। र विशेष गरिकन यहाँहरू सबैजनालाई जय मसीह। अनि तपाईँहरू नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरा के हो भने, किन चाहिँ आज यी यस्ता नाङ्गे बाबाहरू चाहिँ देखा परिराखेको छ, के हो त यसको वास्तविकता? मैले यहाँनिर केही कुराहरूलाई हेर्दै गर्दाखेरि चाहिँ विशेष गरिकन यो किन चाहिँ उनीहरू नाङ्गो हुन्छन् भन्दाखेरि चाहिँ, किनभने उनीहरूको विश्वास भनेको के हो भन्दाखेरि चाहिँ अब हामी संसारदेखि पूर्ण रूपमा अलग भयौँ, हामीलाई संसारको माया मोह हैन, रुपैयाँ पैसाको लोभ लालच, धन सम्पत्तिको लोभ लालचदेखि हामी पूर्ण रूपमा टाढा भइसकेका छौँ। यस कारणले गर्दाखेरि हामी चाहिँ यो कपडा हैन, हामी चाहिँ शरीर ढाक्दैनौँ अनि शरीरबाट यो जति पनि शरीर ढाक्ने जुन कपडाहरू रहेका छन्, हामी यो कुराहरूदेखि पनि हामी टाढा भइसकेका छौँ भनेर चाहिँ उहाँहरूको त्यो विश्वास। भन्नुको अर्थ के हो भने हामी संसारको माया मोहदेखि अलग भइसकेका छौँ, संसारदेखि हामी अलग भइसकेको व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीले अब लुगा लगाइरहनु आवश्यकता छैन भनेर उहाँहरूले यो खालको विश्वास गर्नुहुन्छ। र त्यही कुरालाई विश्वास गर्ने हिन्दू दिदीबहिनीहरू, हिन्दू आमा दिदीबहिनीहरू विशेष गरिकन चाहिँ उहाँहरूलाई चाहिँ एउटा आदरको साथमा ढोक्न जाने गरेको कुरा हामीले पाउँदछौँ है। विशेष गरिकन यो विषयमा म के भन्न चाहन्छु भने, ठिक छ, संसारको माया मोह, लोभ, क्रोध, यो हरेक ईर्ष्या डाहादेखि हैन एउटा अलग रहनु, त्यो कुरालाई जित्न सक्नु राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। तर फेरि यो भन्दैमा त्यो व्यक्ति चाहिँ समाजमै नबस्ने होइन नि, होइन? त्यो व्यक्ति समाजमै नबस्ने होइन। त्यो किन त्यो व्यक्ति जीवनभरको लागि चाहिँ तपाईँको अब कुनै पनि समाजदेखि टाढा है, अब भन्नुलाई चाहिँ यो माया मोहदेखि संसारको कुराहरूदेखि चाहिँ के भन्छ टाढिएको व्यक्ति भनेर चाहिँ नाङ्गै हिँडिराखेको छ त्यस्ता व्यक्तिहरू। तर त्यही व्यक्तिहरू फेरि त्यही समाजमा बसिराखेको छ के, त्यही समाजका आमा दिदीबहिनीहरूको अगाडि, त्यही समाजका मानिसको त्यो भिडमा किन आउनु परिराखेको? र यदि त्यो भिडमा आउँछन् भने के त्यो लज्जाको, के लाजको त्यो कुरा भएन र है? त्यो कसरी देख्न सक्छ अथवा कसरी हेर्न सक्छ त्यो दृश्यलाई? एउटा मान्छेहरू हामीहरू कति मान्छेहरू चाहिँ अन्धभक्त भएर हामी लागि परिराखेका छौँ है। त्यही मान्छेले भन्दैछ कि संसारको माया मोहदेखि हामी टाढा भयौँ, त्यस कारणले गर्दाखेरि हामी वस्त्र धारण गर्दैनौँ। फेरि त्यही मान्छे त्यही समाजमा आएर बसिराखेको छ। भनिसकेपछि यसले के कुरा जनाउँछ भन्दा यहाँ केही चाहिँ गलत भइराखेको छ, यहाँ केही कुरा गलत भइराखेको छ भन्ने कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ।
हो। यदि त्यो मान्छे संसारको माया मोहदेखि अलग बसेको हो भने जहाँ मानव बस्ती छैन, जहाँ मानव समाज छैन, त्यो व्यक्ति त्यो जङ्गलमा गएर, त्यो एकान्तमा गएर बस्नुपर्ने हो। तर त्यो व्यक्ति त्यही समाजमा बसिराखेको कुरा हामी पाउँदछौँ है, त्यही समाजमा बसेको कुरा हामी पाउँदछौँ। अब के हो त यो बारेमा है, यो त मेरो तर्फबाट होइन, मैले बुझेको कुरा तपाईँको बिचमा राखेँ। अब बाइबल धर्मशास्त्रले चाहिँ यो बारेमा के भन्छ त? किन मान्छे नाङ्गो हुनु के राम्रो कुरा हो? के परमेश्वर पनि यो चाहनुहुन्छ है? हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 7 खण्डमा हेऱ्यौँ भने त्यहाँनिर जब आदम र हव्वाले परमेश्वरले नखानु भन्नुभएको कुरालाई आदम र हव्वाले खाए, अनज्ञाकारिता भए, उनीहरूको जीवनमा पाप प्रवेश भयो। अनि पाप प्रवेश भइसकेपछि, पापमा उनीहरू डुबिसकेपछि, परमेश्वरको आज्ञा उनीहरूले उल्लङ्घन गरिसकेपछि एकले अर्कालाई हेर्दै गर्दाखेरि त्योभन्दा अगाडि पनि उनीहरू वस्त्र लाउँदैन थिए है, वस्त्र लाउँदैन थिए। हामीले जस्तो यो कपडा मैले जुन लाउँदैछु यस्तो कपडा उनीहरू लाउँदैन थिए, उनीहरू नाङ्गै थिए पनि लजाउँदैन थिए। तर जब उनीहरूको जीवनमा पापको प्रवेश भयो, पापको प्रवेश भइसकेपछि उनीहरूले एकले अर्कालाई हेर्दै गर्दाखेरि चाहिँ नाङ्गो देखिन थाले र उनीहरू लजाउन थाले। हेर्नुहोस् है, उनीहरू लजाउन थाले। यसको मतलब चाहिँ के हो भन्दाखेरि यो जति पनि यो नाङ्गोपनले चाहिँ के को प्रतीक हो भन्दा नाङ्गोपनले चाहिँ तिमीमा चाहिँ पाप छ भन्ने कुरा जनाएको। हेर्नुहोस् है, आज हामी जुन नाङ्गो बाबाको कुरा गर्दैछौँ, उनीहरूलाई देख्दै गर्दाखेरि लाज हुन्छ नि, एउटा घिन हुन्छ, लाज हुन्छ। त्यो चाहिँ के हो त? पापको प्रतीक हो। भन्नुको मतलब के हो? हरेक व्यक्ति चाहिँ त्यो पापभित्र छ भन्ने कुरालाई जनाइराखेको छ। हेर्नुहोस् है, पापको प्रतीक हो नाङ्गोपन। यो वास्तवमा तपाईँले 21 पदमा गएर हेर्नुभयो भने परमप्रभु परमेश्वरले है 21 पदमा उत्पत्तिको 3:21 तपाईँले हेर्नुभयो भने उनीहरू नाङ्गै बसेको परमेश्वरले मन पराउनु भएन। सुन्नुहोस्, 7 पदमा 7 पदमा उनीहरू दुवैजना नाङ्गै भएको महसुस भयो। उनीहरू लजाउन थाले, डराउन थाले, परमेश्वरदेखि उनीहरू लुक्न थाले। तर परमेश्वरले उनीहरूको लागि वस्त्रको, लुगाको प्रबन्ध गरिदिनु भएको कुरा यहाँनिर हामीले थाहा गर्न सक्दछौँ है। तपाईँले हेर्नुभयो भने 21 पदमा हेर्न सक्नुहुन्छ, परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। अर्थ के हो भन्दा उनीहरूको पापलाई चाहिँ ढाकिदिनु भयो। उनीहरूको पापलाई चाहिँ उहाँले ढाकिदिनु भएको कुरा, त्यो नग्नतालाई, उनीहरूको लाजलाई, उनीहरूको डरलाई चाहिँ ढाकिदिनु भएको कुरा हामी पाउँदछौँ। यसको मतलब के हो भन्दाखेरि चाहिँ अब तपाईँ र म त्योभन्दा अगाडि जुन महिमित शरीरमा हामी थियौँ, पाप नआउन्जेलसम्म चाहिँ उनीहरू बिना वस्त्र हिँड्दै गर्दाखेरि पनि लाज हुँदैन थियो। तर त्यसपछि चाहिँ के भयो भन्दा लाजको कारणले गर्दा, त्यो पापको कारणले गर्दाखेरि चाहिँ उनीहरू लजाउन थालेको थियो र परमेश्वरले वस्त्र लगाइदिनु भयो। अब तपाईँ र मेरो निम्ति चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी नाङ्गो बस्न सक्दैनौँ है, नाङ्गो हामी बस्न सक्दैनौँ, हामीले वस्त्र लगाउनै पर्छ। अब यहाँबाट तपाईँ र मैले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जति पनि ती नाङ्गे बाबाहरू एउटा धर्मको नाउँमा, हिन्दू धर्मको गुरुको रूपमा संसारदेखि अलग भएको भनेर उहाँहरूले जुन कुरा भन्दै हुनुहुन्छ, तर पनि उहाँहरू नाङ्गै बस्दै हुनुहुन्छ। समाजलाई नपस्ने एउटा कार्य उहाँहरूको जीवनबाट हुँदैछ। यो कुरा हामीले के कुरा बुझ्नु पर्यो भने यो कुरा चाहिँ कहाँबाट आइराखेको छ त? त्यो आत्मा, कुन आत्माले यहाँनिर काम गरिराखेको छ भन्ने कुरा हामी बुझ्नु पर्यो। त्यो चाहिँ पापको आत्माले काम गरिराखेको छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई 21 पदमा के गरिदिनु भयो? त्यो नाङ्गोपनलाई ढाकिदिनु भयो। यसको मतलब हामीले ढाक्नुपर्ने कुरालाई आजको दिनमा तपाईँ र मैले खोलेर हामी नाङ्गोपनमा हिँड्दैछौँ र नाङ्गोपनमा मानिसहरू हिँड्दैछन् भने यो परमेश्वरबाट आएको होइन है। हामीले यो कुरा बुझ्नु पर्यो, यो परमेश्वरबाट आएको पक्कै पनि होइन, यो समाजलाई नपच्ने कुरा हो। अर्को एउटा खण्डमा म राख्न चाहन्छु। यशैया 47:3 भन्छ, तेरो नग्नता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ, म बदला लिनेछु र म कसैलाई छोड्ने छैन। परमेश्वरले भन्दै हुनुहुन्छ। तेरो नग्नता भनेको किन उघारिनेछ भनेर भनेको भन्दाखेरि चाहिँ उसले गरेको पाप, उसले गरेको अधर्ममा उसले क्षमा मागेन, पश्चाताप गरेन, परमेश्वरतिर फर्केन भने यस्तो समय आउनेछ कि तेरो नग्नता उघारिनेछ। भनेको मतलब तेरो पापलाई फेरि पनि म प्रकट गरिदिनेछु, होइन? त कति दूषित छन् भन्ने कुरा म तँलाई बताउनेछु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यो चाहिँ के हो त भन्दा नग्नता भनेको के हो? अघि मैले भनिसकेँ, यो चाहिँ एउटा पापको, लाजको, बेइज्जतको प्रतीक हो यो, है। यस कारणले गर्दाखेरि तपाईँ र म यसरी नाङ्गो बाबाको पछाडि, होइन, त्यस्तो अन्धविश्वासमा तपाईँ र म बस्नु हुँदैन। तपाईँ र मलाई यो वस्त्र दिनुभएको छ, हामीले यो वस्त्र लगाउनै पर्छ, है, वस्त्र लगाउनु पर्छ। एउटा समाजमा बस्ने व्यक्तिहरू भइसकेपछि समाजले पचाउन सक्ने कुराहरूमा तपाईँ र म रहनुपर्छ भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। अब तपाईँ र मैले एउटा विशेष र एउटा अन्तिम कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँले कुनै पनि मन्दिरमा हेर्नुभयो भने त्यो मन्दिरलाई खुल्ला राखिँदैन, कुनै न कुनै रूपमा त्यो मन्दिरलाई चाहिँ ढाकछोप गरिन्छ, है, सुरक्षित गरिन्छ, त्यो मन्दिरलाई चाहिँ सुरक्षित गरिन्छ, है। तपाईँले हिन्दू धर्मको जुन मन्दिरहरूलाई पनि हेर्नुभयो भने त्यहाँनिर चाहिँ छत लगाएर त्यहाँभित्र भएका मूर्तिलाई चाहिँ ढाकछोप गरेर ऐना सिसा राखेर त्यो एकदमै सरसफाइ गरेको कुराहरू तपाईँले पाउनुहुन्छ, है। त्यहाँनिर चाहिँ एकदमै जल चढाएर धुपहरू एकदमै सुगन्धित बनाएर तपाईँले त्यहाँनिर चाहिँ राखेको पाउनुहुन्छ। हो, त्यो मन्दिर भएको कारणले गर्दाखेरि त्यहाँ ढाकछोप हुनुपर्छ, त्यहाँ सुरक्षित हुनुपर्छ, त्यहाँ सफा पवित्र कुराहरू आउनुपर्छ भन्ने कुरा हामीले देख्न सक्दछौँ। तपाईँलाई थाहा छ कि छैन, पवित्र धर्मशास्त्र बाइबलले तपाईँको शरीरलाई नै मन्दिर बनाउनु भएको छ। परमेश्वरले आफ्नो पवित्र उपस्थिति हुने ठाउँ भनेर चाहिँ तपाईँको मन्दिरलाई, तपाईँको शरीरलाई भन्नुभएको छ। यो कहाँ बनेको छ भन्दै गर्दा पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पदमा तपाईँले हेर्नुभयो भने तपाईँको जुन शरीर छ त्यो शरीर नै पवित्र आत्माको मन्दिर हो, है, पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा आएर बस्ने ठाउँ परमेश्वरले तपाईँको शरीरलाई बनाउनु भएको छ। भनिसकेपछि तपाईँको शरीर कति पवित्र हुनुपर्छ, कति चोखो हुनुपर्छ, हैन, कति सुरक्षित हुनुपर्छ, कसरी ढाक्नुपर्छ भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्न सक्छौँ। अघि मैले एउटा उदाहरण दिएँ, मन्दिर, कुनै पनि हिन्दूको मन्दिरमा पनि तपाईँले ढाकछोप गरेको कुरा राम्रोसँगले त्यहाँनिर चाहिँ घर, हैन, मन्दिरमा त्यहाँनिर चाहिँ सजी सजावट गरेको तपाईँले पाउनुहुन्छ। तपाईँको शरीर पनि मन्दिर भएको कारणले गर्दा परमेश्वर, जीवित परमेश्वरको आत्मा त्यो मन्दिरमा आएर बस्ने भएको कारणले गर्दा तपाईँको शरीर छोप्नु जरुरी छ, तपाईँको शरीर पवित्र हुनु जरुरी छ, तपाईँको त्यो नग्नताहरूलाई चाहिँ छोपेको ढाकेको हुनु जरुरी छ। आज तपाईँ र मैले के कुरालाई बुझ्यौँ भन्दाखेरि चाहिँ यसरी जति पनि नग्नतामा मानिसहरू हिँडिराखेका छन् एउटा धर्मको नाममा, है, एउटा धर्मको नाममा यसरी नाङ्गै उनीहरू हिँडिराखेका छन्, एकदमै गलत कुरा हो, है। यो एउटा समाजलाई नपच्ने कुरा हो। यदि हामी संसारदेखि अलग छौँ भनेर हामी भन्छौँ भने तर त्यो नाङ्गोपनमा हिँड्नुपर्छ भन्ने होइन। परमेश्वरले चाहनु भएको त्यो नाङ्गोपन अथवा परमेश्वरले चाहनु भएको त्यो कुरा चाहिँ के हो भने त्यो हाम्रो शरीरको नाङ्गोपन होइन, हृदयको पवित्रता हो। हाम्रो हृदयलाई उहाँले चाहनु भएको हो, है। हाम्रो हृदय स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो। हाम्रो हृदय चाहिँ फोहोर छ, तर बिना वस्त्रमा हामी हिँड्दैछौँ, मैले संसारको सबै कुराहरू छोडिसकेको छु भनेर भनिराखेका हुन्छौँ हामी, होइन? तर पनि हाम्रो हृदय चाहिँ अशुद्ध छ, फोहोर छ भने त्यो मन्दिरमा, त्यो शरीरमा परमेश्वरको वास हुन सक्दैन। यस कारणले गर्दाखेरि अन्त्यमा म यही नै भन्न चाहन्छु कि तपाईँ र म चाहिँ आज यस्तो खालको कुराहरूको पछाडि दौडिने व्यक्तिहरू हुनु हुँदैन। तपाईँ स्वयं पवित्र आत्माको मन्दिर हुनुहुन्छ। तपाईँको त्यो मन्दिरलाई ढाक्नु आवश्यकता छ र त्यो मन्दिरबाट परमेश्वरको महिमा हुनु आवश्यकता छ भन्दै विशेष गरिकन आजको यो वचनबाट विशेष र महत्त्वपूर्ण के हो भने जति पनि मानिसहरूलाई नङ्ग्याउने कुराहरू आज भइराखेको छ, नाङ्गोपनलाई चाहिँ आज एउटा ईश्वरको रूपमा मानिसहरूले लिइराखेका छन्। यो खालको भ्रममा तपाईँ हुनुहुन्छ भने आज नै तपाईँ परमेश्वरमा आउनुहोस्। तपाईँको शरीर स्वयं पवित्र आत्माको मन्दिर हो। त्यो शरीर, हरेक व्यक्तिको शरीर छोपिनु, ढाकिनु र त्यो पवित्र हुनु आवश्यकता छ भन्दै आजको वचन म यही नै अन्त गर्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।